हामी किन आउनु?
अघि राखेन मैले। यसलाई अतिरञ्जित पनि नगरौँ। यता फर्केर प्रश्न सोधिरहँदाखेरि त्यो सेल्फ प्लट राख्ने कोही पनि छैन यहाँ। त्यो सेल्फ प्लट राख्ने मध्येका कोही पनि छैन यहाँ। कोही छ? हामी कहाँ पुग्न खोजेको? के हो यो उद्देश्य?
त्यस्तो तरिकाले छैन, त्यस्तो तरिकाले छैन, त्यस्तो तरिकाले छैन, त्यस्तो तरिकाले छैन, त्यस्तो तरिकाले छैन।
कि चुनाव लागेको छ? भन्नुहोस् न, चुनाव लाग्यो भने छलफल गरौँ। हामी त सधैँ चुनावको लागि तयारै भएर बसिरहेका छौँ, छलफल गरौँ।
म पनि दोषी भए पुग्यो सर।
होइन, त्यसो हो, यसो
गरौँ गरौँ।
मेयर साहब,
गरौँ, 8 नम्बर वडाको संयोजकत्वमा, 8 नम्बर वडा अध्यक्षको संयोजकत्वमा को कसले कति पाउनुपर्ने हो, को कहाँ कति पीडित छन्, त्यसको प्रतिवेदन आउँछ र प्रतिवेदन आए अनुसार हामीले सेल्स प्लटबाट जग्गा दिन्छौँ।
होइन, पहिला त यो सेल्फ प्लट जुन छ
तर प्रतिवेदन मात्रै निकालिराख्ने सधैँभरि होइन, जनतालाई दुःख दिने काम चाहिँ हामी गर्दैनौँ।
होइन, हल्ला गर्नु भएन नि त।
हजुर,
वास्तविक डिपिआर कतिको बनाएका थियौँ, कतिको पास गरेका थियौँ, अहिले हामी कतिमा छौँ, अब के के बनाउन बाँकी छन्, त्यो बनाउन बाँकी रहेकोलाई चाहिँ बरु बनाएर अगाडि सञ्चालन गरौँ न मेयर साहब, त्यसपछि जमर्को गर्नुहोस्।
अब
पीडित मान्छेलाई जग्गा दिनलाई हुन्छ, पीडित छ भनेदेखि छानबिन समिति एउटा बनाऊँ, छानबिन समितिले बनाएको अनुसार यदि उसलाई पहिले पनि दिएको छैन र पीडितै छ, उसको बासस्थानै छ भने वासस्थानको लागि व्यवस्था गर्ने हाम्रो अधिकार हामीले दिलाउने कर्तव्य हो, त्यो दिलाउनुपर्छ, त्यसको लागि मात्रै गर्नुहोस्।
ठिक छ, ठिक छ हजुर।
तर निर्वाचनको लागि अतिरञ्जित रूपमा अर्कालाई आक्षेप हिलो छापेर आफू शुद्ध बन्ने काम चाहिँ नगर्नुहोस् मेयर साहब।
मैले सुन्नुहोस् है, मैले यहाँ सुन्नुहोस् छ क्या, अनि यत्रो ठुलो गाँठो छ होइन, त्यो गाँठोलाई हामीले फुकाउनु पर्यो।
होइन, बस पार्कको सम्झना ल्याउनु त दुई पुग्ने भने चाहिँ जसरी ल्याउनु पर्छ।
ठिक छ कि के रहेछ त्यो कुरा प्रतिवेदन तयार गर्ने कि नगर्ने? हामीले तयार गर्ने हो भने त्यसको लागि चाहिँ 8 को अध्यक्षज्यूलाई अगाडि बढाउँ। को को असहमत हुनुहुन्छ, को को यहाँ बहस पैरवी गर्न चाहनु भएको छ, तपाईँहरू बस्नु न है।
होइन, ठिक छ, समिति बनाएर अब यसलाई त्यसको
मैले यसलाई अलिकति मैले प्रश्न गरेँ ल। अहिलेसम्म त्यहाँनिर तपाईँको त्यो बस पार्कको विवाद थुप्रो छ। हाम्रो अध्यक्षज्यू 8 नम्बरको अध्यक्षज्यूले पनि केही बोल्नुपर्छ होइन। हप्ता दिनमा एकचोटि उहाँहरू अझै आउनुहुन्छ म कहाँ होइन, जग्गा दिए मेरो जग्गा दिए भन्दै आउनुहुन्छ। अनि त्यो जग्गा दिनु खोज्दाखेरि चाहिँ फेरि अर्कोले अर्कोको जग्गा दिनु खोजेको छ हामीले होइन। उहाँ बसिराखेको कुर्सी चाहिँ उहाँलाई दिनु खोजेको, उहाँलाई चाहिँ परको कुर्सी दिनु खोजेको, यो खालको प्लानिङ रहेछ पहिलाको। त्यसो भएको कारणले गर्दाखेरि अब उहाँले छोड्नै मान्नुहुन्न, मैले कसरी बेदजीलाई उहाँको कुर्सी दिने होइन, छोड्नै मान्नुहुन्न। अनि मुद्दा तपाईँको छैन जिल्ला उच्च हुँदै यो सर्वोच्चसम्म मुद्दा गएको छ। त्यो विवाद भएको कारणले गर्दाखेरि त्यहाँ हामीले विगतमा, अब म त थिइनँ, तर यही कुर्सीमा कोही अरू मान्छे थियो, उसले गरेको निर्णय होइन, मैले यहाँनिर चाहिँ नि अब केही हदसम्म संशोधन गर्नुपर्ने हुन्छ जस्तो देख्छु। त्यसो हुँदाखेरि चाहिँ के हो त भन्दाखेरि त्यो झगडा जहिले पनि झगडाको झगडा रहेको कारणले अब उहाँलाई मैले बेदजीलाई उहाँको कुर्सी दिनुभन्दा उहाँले पाउनुपर्ने चाहिँ हाम्रो त्यो सेल्स प्लटबाट दिउँ न। सेल्स प्लट चाहिँ किन राख्ने नगरपालिकाले होइन? हामीले जग्गा बेच्ने हो र यता जग्गा व्यापारी हो हामी त होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो निर्णय चाहिँ हामीले गर्नुपर्छ र यसरी चाहिँ समाधान गर्न सकिन्छ। यसरी समाधान गर्न सकियो भने सकियो, नत्र भने यो आजीवन होइन। अब म पछि अर्को मेयर आउँछ, उसको पनि तपाईँको 5 वर्ष त्यही हो होइन, कानमा त्यही आउँछ। त्यसले गर्दाखेरि हामीले सेल्स प्लट किन राख्ने, नगरपालिका आयोजनाले सेल्स प्लट किन सेल गर्ने हामी?
त्यसको नामै सेल्स प्लट।
त्यसले गर्दाखेरि सेल्स प्लट रहेछ, नामै बेच्नको लागि राखेको भन्ने खालको रहेछ क्या, नामै सेल्स प्लट छ।
जस्तो एउटा मैले राखेँ, अर्को अध्यक्षज्यूले राख्नुहुन्छ होला।
हजुर।
जस्तो त्यहाँ म 2054 सालमा जग्गा झन्डै झन्डै त्यहाँ मैले एक कट्ठाभन्दा बढी जग्गा किनेको। मेरो घर त्यहीँ छ 54मा, त्यो ठ्याक्कै वल्लोपट्टि। त्यो जग्गा पटक पटक चाहिँ नि धरान त्यतिखेरको महानगरपालिका सङ्क्रमणकाल जनप्रतिनिधि विहीन अवस्थामा सञ्चालनमा आयो, जग्गा विकास गर्ने भन्दै भन्दै आयो। त्यो पछाडि हामी निर्वाचनमा आइसक्यौँ। खगेन्द्र सर त्यहाँको सदस्य सचिव भएर बस्नुभयो, उपमेयरज्यू चाहिँ त्यहाँको संयोजक हुनुभयो त्यहाँ समस्या समाधानको लागि। त्यहाँदेखि ठुलो एक्सर्साइज गरिरहेको छ। त्यो एक्सर्साइज गर्दाखेरि सङ्घीय मामिला सामान्य प्रशासन मन्त्रालयको उपसचिवहरू आउनुभयो, त्यहाँ स्थलगत अनुगमन गरेर त्यो जग्गा यकिन गरे हो। अब सबै मान्यो त्यहाँ। पछिल्लो चरणमा जग्गा मलाई भएन भन्दा पिस पिस गरेर छेउका उताकालाई मिलाएर त्यो मिलिसके पछाडि अनि जग्गा विकास पनि गर्ने र बस पार्क आउँछ भने हामी जग्गा अब विवाद गर्दैनौँ भन्ने सहमति पनि भएको छ। त्यसो हुँदा त्यहाँ कार्यालय पनि खोलिएको थियो, हामीले तलब पनि दिएका थियौँ, कर्मचारी पनि थियो त्यहाँ, के के थियो के के छ अहिले पनि। अहिले आदरणीय नगर प्रमुखज्यू, हामी टिम फेरि 79मा आइसके पछाडि त्यतिको विकास भएको छ, आशा लाग्दो भयो। नभए त्यहाँ त्यस्तो थिएन हजुर, आशा लाग्दो भयो। अब हामीले प्रक्रिया पनि एउटा टेन्डरको चाहिँ सिस्टम प्रक्रिया ऐन पनि कार्यविधि पनि बनाएका छौँ, अस्ति निर्देशिका पास गरेका छौँ। र अहिले नयाँ कुरा आयो, जस्तो त्यो बसपाको पश्चिम दक्षिणपट्टि एकजना मणि राई के हुनु भाइसँग डिस्कस भएर मुद्दा मामला छ, त्यो ठाउँमा जग्गा त्यो विकास हुन सकेका छैन, त्यहाँनिर बन्नै सकेका छैन। र उहाँलाई मात्रै दिने हो कि दिँदै थाल्यो भने त हजुरको त्यहाँ यति धेरै निक्लिन्छ त्यहाँ स्याउ स्याउ। त्यही कारणले यो
स्याउ स्याउ पनि छैन त्यहाँ, चार पाँचजना छ।
त्यो चार पाँचजनाको नाम किटाउनुहोस् नगर प्रमुखज्यू, को को रहेछ। अनि वडा अध्यक्ष 8को त्यहीँ हुनुहुन्छ, हामी पनि त्यहाँ बस्छौँ, म त्यहाँ बेलुका त्यहीँ बस्छु, त्यो एरिया म राम्ररी थाहा पनि छ। त्यसले गर्दा भवेन्द्र सरले त्यहाँ छोड्नु भएको छ, अर्को को नियुक्ति हुनुभएको छ थाहा चाहिँ छैन।
म नियुक्ति हो।
त्यसलाई नियुक्ति गरेर हजुर त्यसलाई कति घर छ, कुन कुन हो त दिन थाल्यो यत्तिकै आउँछ हजुर। त्यहाँ चाहिँ 2 कट्ठा 2.5 कट्ठाको जग्गा हराएर मेरो जग्गा हराएर रिसाएर हिँडेका पनि छन् त्यहाँ। त्यसो हुँदाखेरि तिनीहरूलाई कति दिएका थियौँ, एक चरण बहुत ठुलो विकराल समस्या समाधान भइसकेको छ। अब मात्रै अहिले त मणि राई हाम्रो छेउको भाइले चाहिँ बाटो जग्गा बस पार्क बनाउन नदिनलाई मुद्दा परेको छ, अरू पनि के के होला त्यो समस्या निक्लिँदै जाला। तर घाउ पट्याएर त्यसलाई कति उपचार गर्ने, अब सकिन्छ भने 4 5 3 कति छन्
त्यसमा धेरै छैन, चार पाँचजना छन् होइन। उहाँको चाहिँ कस्तो रहेछ भने अब एकजना मान्छे आक्वाकै गर्नुहुन्छ, आक्वाकी गर्नुहुन्छ, उहाँले पाउनुपर्ने जग्गा चाहिँ एकजना दिदीले ओगटेर बसेको छ।
हजुर,
त्यो दिदी किन जानुहुन्न त्यहाँबाट भन्दाखेरि चाहिँ त्यो हाम्रो प्लान अनुसार त जस्तै उहाँको कुर्सी उहाँलाई, उहाँको कुर्सी उहाँलाई यस्तो गरेको कुरा रहेछ नि त यो त विगतमा होइन। अब उहाँ मरे जानु चाहनुहुन्न है, छलफलमा बोलाउँदा नि आउनुहुन्न। अनि त्यो खालको जुन एउटा समस्या छ, यो समस्या त हामीले त हल गर्नुपर्छ। त्यसो हुँदाखेरि चाहिँ तपाईँलाई हाम्रो चाहिँ नि के के छ त हाम्रो चाहिँ नि भन्दाखेरि चाहिँ हामीले चाहिँ सेल्स प्लट राखेका छौँ क्या। नगरपालिकाले सेल्स प्लट किन राख्नु पर्ने होइन?
त्यो कति राखेको छ कहाँ छ त्यो त हामी थाहा पाउनु पऱ्यो नि।
त्यो कुरा फाइन्ड आउट गरौँ र त्यो सेल्स प्लटबाट चाहिँ त्यो पीडित मान्छेहरू, जो पीडित मान्छेलाई यो त भिटो पावर गरेर होइन, तपाईँको छैन भिटो पावर प्रयोग गरेर तानेको जग्गा रहेछ होइन, धनी पूर्जा उसकै नाममा छ, जग्गा चाहिँ तेरो होइन भन्छ फेरि। त्यो तरिकाले हामीले पेलेको रहेछौँ नि त। नगरपालिकाले ठुलो गल्ती गरेको छ विगतमा। त्यसले गर्दाखेरि अब त्यसरी अधिग्रहण गर्यो होइन, उसकै हो पुरानो तपाईँको जग्गा, उसको असहमति हुँदाहुँदै हामीले त्यसरी तान्यौँ। तानिसकेपछि अहिले अब उसलाई चाहिँ चित्त बुझाउनका लागि धेरै हदसम्म समाधान भइसकेको रहेछ। 4-5 जना यस्तो मान्छेहरू हुनुहुन्छ, ती मान्छेहरूलाई चाहिँ हामीले सेल्स प्लटमा राखेको जग्गाबाट दिउँ न होइन। सेल्स प्लट भनेको के हो त भन्दा त्यो बेच्नलाई राखेको हो।
त्यो सेल्फ प्लट कति होला?
हामीले कसले बेच्ने हो त होइन? मेयरले बेच्ने कि उपमेयरले बेच्ने कि वडा अध्यक्षले बेच्ने कि होइन, घर नक्सा शाखाले बेच्ने कि होइन? सेल्स किन राख्ने भनेको क्या मैले, यही गलत छ, हाम्रो कन्सेप्टै गलत छ। हामीले त्यहाँनिर के गरेका छौँ भन्दाखेरि होइन, अब मेयरको कुर्सीमा बसेर मैले अब होइन यो कुरा भन्नु पर्दाखेरि बडो खेद पनि लाग्छ क्या है। विगतमा हाम्रो निर्णयहरू कस्ता थिएछन् त? सेल्स प्लट राख्ने भन्नुको मतलब के, हामीले बेच्नुपर्ने हो त्यो होइन?
लक्ष्यले राखेको होइन,
बेच्ने लक्ष्य नै राखेको रहेछ। सेल्स प्लट भनेकै त्यही हो नि, सेल SALE sale भनेको बेच्ने, बिक्रीको लागि राखेको। नगरपालिकाले बिक्री गर्न पाउँदैन, त्यहीँबाट दिनुपर्छ, त्यहीँबाट दिनुपर्छ।
भन्नु त यहाँ।
म चाहिँ त्यो भन्छु है। हामीलाई पाप लाग्दैन अर्काको जग्गा बिक्री गर्ने होइन।
सम्पूर्ण महाशाखा शाखाका प्रतिनिधिहरू, नगर अध्यक्षहरू, सम्पूर्णलाई वडा अध्यक्षज्यूहरू र सम्पूर्ण यहाँ कार्यपालिका सदस्यमा
अझै योजना लिएर आउनु
साह्रो बोल्नु, साह्रो बोल्नु।
2073 सालमा त्यो जग्गाको चाहिँ त्योभन्दा अगाडि धेरै किचलो परेर त्यो सेल्स पेटहरू कहाँ कहाँ के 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 पुगेको थियो भन्ने कुराहरूमा धेरै वाद विवाद भएको थियो। त्यसमध्येमा 2073 सालमा म चाहिँ एउटा भनौँ न स्वयंसेवाको रूपमा काम गर्दै हिँडेको थिएँ, राजनीतिमा पनि त्यति पुष्ट थिइनँ।
ए मार भाइ मार।
अनि त्यहाँ चाहिँ हाम्रो योजना प्रमुख हाम्रो खगेन्द्र सरै हुनुहुँदो रहेछ त्यतिखेर। उहाँहरूले धेरै कोसिस गर्नुभएको छ त्योभन्दा अगाडि।
गर्दाखेरि त्यहाँ कुनै सिपहरू लागेन, केही भएन, यता भयो उता भयो, जग्गा कसको कहाँ पुग्यो, कतिले कहाँ पुग्यो भन्ने कुराहरू लेखाजोखा एकदमै अप्ठ्यारो स्थिति थियो त्यहाँ त्यतिखेर बस पार्कको विषयमा। अनि मलाई त्यो 2073 सालमा चाहिँ तपाईँ एउटा पहल समितिको संयोजक बसेर चाहिँ यसलाई निराकरण गर्नको लागि चाहिँ तपाईँले एउटा चाहिँ यो धरानभित्र, धरान 8को चाहिँ जुन बस पार्कभित्र चाहिँ सुन्दर बस्ती योजनाभित्र पर्ने बस पार्कको चाहिँ तपाईँले एउटा समीक्षा गरेर त्यसलाई चाहिँ तपाईँले एउटा कोअर्डिनेसन गरेर पहल गर्नुपर्छ भन्ने चाहिँ पहल समिति बनाइदिनु भयो। त्यसमा मैले 3 महिना लगाएर त्यो जग्गाको धनीहरू कहाँ छन्, कुन कुन जग्गा कहाँ कहाँ पुगेको छ, कसको के के छ भनेर मैले धेरै अध्ययन गरेँ। अध्ययन गरेर टोली बनाएरै मेरै संयोजकत्वमा मैले सबै कुराहरूको अध्ययन गरेर हेर्दाखेरि त्यहाँ 67जना कतिजनाको बस पार्कभित्र जग्गा छ। त्यो जग्गाहरू कोही युके हुनुहुन्छ, कोही ओखलढुङ्गा, कोही सोलु, कोही दार्जिलिङ, सिक्किम, तपाईँको विभिन्न ठाउँको मान्छेहरूको पनि सबै धरानको त कति छ, कर्मचारीहरूको पनि थियो त्यतिखेर नामहरू होइन, सबै मैले अध्ययन गरेर एउटा फाइल बनाएको थिएँ। र त्यहाँदेखि त्यो चाहिँ जग्गाको चाहिँ केही न केही चाहिँ भएको थियो त्यतिखेर। अनि पछि बस पार्क आउने योजनामा सबै कुराहरूको अध्ययन हुँदै अध्ययन हुँदै अध्ययन हुँदै जाँदाखेरि बस पार्क भन्ने स्थितिमा आयो। तर बस पार्क के भयो भन्दाखेरि चाहिँ सुन्दर बस्ती योजना अन्तर्गतबाट जानुपर्छ भन्ने एउटा चाहिँ योजनाहरू माथिबाट कार्यान्वयन विधिमा चाहिँ यसरी ल्याउनुपर्छ भन्ने राखेको हुनाले त्यहाँ त्यसरी गइयो र एउटा समिति बनेर मैले त्यो त्यतिखेर सबै कुराको अध्ययन गरेर प्रतिवेदन मैले नगरपालिकामा बुझाएँ। अब बुझाउँदाखेरि पछि अब बस पार्क बन्ने बेलामा जस्तो सेल्फ पार्किङ भन्ने जुन चाहिँ अहिले जग्गाहरू छ, अहिले मेरो साहबले भने जस्तो यहाँ पनि आएको छ। अब यो जग्गा चाहिँ अब त्यहाँ कतिजना मुद्दा थियो, म त्यहाँ जाँदै जान्छु पहल गर्न, तर मलाई नै काट्न खोजेँ त्यहाँनिर। यो जग्गा मेरो यताको उता गएको छ, मेरो जग्गा यति छैन, मेरो नाममा छ, पूर्जामा छ, जग्गा छैन भन्ने पनि निक्ल्यो त्यहाँनिर। स्थिति डमाडोल भयो त्यतिखेर। पछि अनि जब बस पार्क बनाएर हाम्रो चाहिँ नगरपालिकाको उपमेयर भनौँ न मन्जु भण्डारीको चाहिँ संयोजकत्वमा र त्यहाँ बस्ने के अरे बस पार्क बनाउने योजनाको चाहिँ एउटा समिति बनेर चाहिँ फेरि अर्को आयो। आएपछि त्यसमा हामी सबैले पहल गरेर एउटा बस पार्क बनाउनुपर्छ भन्ने योजनाहरू ल्याएर चाहिँ कार्यान्वयन चाहिँ गरेर त्यसलाई उद्घाटन गर्नेसम्म हामीले पुग्दाखेरि अब त्यहाँ उद्घाटन गर्दा सायद अब नजिकै मान्छे पनि त्यतिखेर आउनुभएको थियो, टाढाको पनि आउनुभएको थियो, बस पार्क बन्नु हुँदैन भनेर कालो पट्टी लाएर आउनुभएको थियो। हामीले उद्घाटन गर्न फर्स्टमा सकेनौँ, त्यहाँ शिलान्यास गर्न सकिएन। पछि अनि फेरि तपाईँको धेरै कोसिस गरेर के के गरेर गरियो। गरेपछि अहिले स्थिति यहाँसम्म आयो। र अहिले त्यो जुन चाहिँ बस पार्कभित्र पर्ने जुन चाहिँ मेरो जग्गा यति भयो, मेरो जग्गा यति भयो, लालबहादुर भन्ने एउटा चाहिँ त्यहाँ हुनुहुन्छ, लालदोज भन्ने, उसको नाति छ अहिले त्यो मणि राई भन्ने, उसले त्यहाँभित्र योजनाभित्र बस पार्ककै अगाडिपट्टि उसले हामीलाई त्यो गर्न दिएको छैन। अहिलेसम्म मेरो चाहिँ जग्गा यहाँ छ म छ भनेर चाहिँ अति दिनैपछि मेरो वार्डमा आएर उसले उसको परिवारले आएर मलाई खुरुन्दार खुरुन्दार गरेर मेरो दिलाइदिनुहोस्, तपाईँ यहाँको अभिभावक भनेर मलाई घरिघरि आएर प्रेसर दिएर टेबल ठोटै पनि गरिदिएको छ उसले। उसलाई मैले सम्झाएर बुझाएर तपाईँ माथि कानुन छ, न्याय छ, न्यायमा जानुहोस्, मेयर साहब हुनुहुन्छ, त्यहाँभित्र एउटा समिति छ कानुनको, त्योभित्र परेर रहेर तपाईँले खोज्नुहोस् आफ्नो भनेको छु मैले। र अब अहिले दिँदाखेरि चाहिँ अब त्यहीँपट्टि विकास गौबेजीको हिजो अस्तिसम्म हजुरले एउटा मिलाएर पठाइदिनु भएको अरे, दिएको छैन त अहिले जग्गा, फेरि उसले पनि त्यहाँ अहिलेसम्म
त्यही त, त्यो अर्को दिदीले दिनु पर्यो नि उसलाई, होइन?
अब त्यो दिएको छैन त्यहाँ, अब त्यहाँ पनि आइरहेछ।
अब फल्नालाई उठ्छु म त्यहाँ बस्छु भन्ने किसिमको व्यवहार गरेर हामीले हुन्छ त?
त्यही त, अब यसमा कसरी चाहिँ जाने त? अब यो हजुरले अहिले जुन चाहिँ यो
हो, त्यसले गर्दाखेरि यो सेल्स प्लट भनेर जुन नगरपालिकाले राखेको छ नि, यहाँबाट चित्त बुझाउनु पर्छ। हामीले किन सेल्स गर्ने भनेको क्या, मेरो तर्क चाहिँ किन सेल गर्ने हामीले? हामी जग्गा व्यापारी जग्गा दलाल हो र? यो त योजना त तपाईँको त्यसरी फ्रड तरिकाले सुरु भएको रहेछ नि त सुरु के अरे पहिला त
त्यही त, अब यसको खुलदुल गर्नु, यसको नियम कसरी चाहिँ कानुन के छ यसमा हेरेर।
होइन। आजको निर्णय के गरौँ भने सेल्स प्लटबाट जो पीडित छन् ती पीडितहरूलाई पहिचान गरेर होइन त्यहाँबाट दिउँ न, तपाईँ नै संयोजक बस्नुहोस्, त्यसको सम्बन्धित वडा पनि हो होइन। डिपिआर केही पनि छैन, डिपिआरमा केही छैन, डिपिआरमा बस सुन्नुहोस्, डिपिआरमा बस पार्क मात्रै बन्ने छ है, अनि बाटोहरू बन्ने छ। सेल्स प्लट भनेको जग्गा हो बेच्नलाई राखेको, यसमा मेरो कडा अब्जेक्सन छ।
नगरपालिकाको दायित्व
कस्तो हो? कर्मचारीले के कर्मचारीले निर्णय गर्ने हो र भनेको अध्यक्षज्यू, नत्र हामी किन आउनु? कर्मचारी चलाइहाल्थ्यो नि होइन? मेयर उपमेयर यहाँ वडा अध्यक्ष हामी किन आउनु?
अझ राखेन मैले यसलाई अतिरञ्जित पनि नगरौँ। यता फर्केर प्रश्न सोधिरहँदाखेरि त्यो सेल्फ प्लस राख्ने कोही पनि छैन यहाँ। त्यो सेल्फ प्लस राख्ने मध्येका कोही पनि छैन यहाँ। कोही छ? हामी कोही छौँ, कोही थियौँ त्यति बेला? प्रश्न यसरी पनि नसोधौँ र अतिरञ्जित पनि नगरौँ।
होइन, अस्तिको बैठकबाट पास भएको नि उसको।
मैले जहिले भन्छु सत्ता पैसा पैसा स्थायी हुँदैन है भन्छु म।
पास पो भयो त, दिने त अब गर्ने।
यही कुर्सीमा बसेर भनिरहन्छु, अघिल्लो कार्यक्रम भनिरहेको थिएँ मैले, जहिले भन्छु म अतिरञ्जित नगरौँ। कसैलाई अन्याय परेको छ त्यहाँभित्र आयोजनाले कति पर्सेन्ट काट्नुपर्ने हो, त्योभन्दा बढी काटो, कोही मान्छे अन्याय परेको छ, घरबार बिन भएको छ भने स्थानीय सरकारले चाहिँ न्याय गर्नुपर्छ। तर चाहिँ तपाईँको न्याय गर्ने नाममा कसैमाथि चाहिँ तपाईँको दुई चाहिँ ट्र्याक्टर हिलो छापेर घटनाक्रमलाई चाहिँ अतिरञ्जित गरेर एजेन्डा ल्याउँदाखेरि चाहिँ तपाईँको अतिरञ्जित गर्ने ढङ्गले ल्याएर जहिले चाहिँ कार्यपालिका चटकेर तमासाको रूपमा चाहिँ प्रस्तुत गर्न खोजेर हामी कहाँ पुग्न खोजेको?
हिलो छ्याप्ने कुरा छैन,
के हो यो उद्देश्य?
त्यस्तो तरिकाले छैन, त्यस्तो तरिकाले छैन, त्यस्तो तरिकाले छैन, त्यस्तो तरिकाले छैन, त्यस्तो तरिकाले छैन।
कि चुनाव लागेको छ? भन्नुहोस् न, चुनाव लाग्यो भने छलफल गरौँ। हामी त सधैँ चुनावको लागि तयारै भएर बसेका छौँ, छलफल गरौँ। अतिरञ्जित ढङ्गबाट यो चाहिँ कार्यपालिकाभित्र को मान्छे छ चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको आयोजना सुरु गर्ने, त्यो प्लटको नाम के थियो, चाहिँ साइलो थियो कि माइलो थियो कि सेल्स थियो कि खरिद थियो कि बिक्री थियो कि, त्यो राख्ने अहिले भन्ने यो एजेन्डामा ल्याउनेहरू जान्नुहोस्। तर तपाईँको चाहिँ उद्देश्य पवित्र हुनुपर्छ, असल मनसायका साथ हुनुपर्छ। के भन्दा पर्छ भन्दाखेरि त्यहाँ हामीले आयोजना सञ्चालन गर्ने क्रममा कोही मान्छेमाथि अन्याय हो भने न्याय गर्नका निम्ति चाहिँ फल्ना फल्नामाथि न्याय गर्ने छानबिन समिति बनाऊ।
पानी ल्याऊ।
कसैलाई चाहिँ साह्रै अन्याय भएको छ न्याय गर्ने हामीले हो, कहाँबाट गर्ने? भोलि त्यो प्लट नभए पनि गर्नुपर्छ, स्थानीय सरकारले सम्बोधन गर्नु पर्छ नि त, छ भने गरौँ। तर उद्देश्य पवित्र र असल हुनुपर्छ। एकछिनको रमाइलो मुद्दाको न्यानो यो बन्द गर्नुपर्छ। यो अन्तिम समय छ, 15-16 महिना बाँकी छ, रमिँदै 3.5 वर्ष, अब चाहिँ बन्द गर्नुपर्छ।
हो, सही कुरा, सही कुरा, धन्यवाद।
यो धेर भयो।
हो, अत्यन्तै अत्यन्तै मानवीय र पवित्र उद्देश्यका साथ होइन मैले यो भनिरहेको छु।
यसमा
सेल्स प्लटबाट पीडितहरूलाई होइन जति पाउने हो, उसले कति धुर मागेको छ, के छ, किनभने मैले अघि भने फेरि नदोहोऱ्याउँ होइन। हामीले पहिलो गल्ती त हामीले के गरेका छौँ भन्दाखेरि जग्गा धनीको मन न के अरे तपाईँको चाहिँ न चित्त नबुझाइकन क्याबिनेटमा हुलेर जग्गा अधिग्रहण गरेका छौँ। उहाँहरूको धनी पूर्जा छ, जग्गा छैन। त्यो तरिकाले चाहिँ तपाईँको 20 वर्ष 15 वर्ष चाहिँ मुद्दा भएर बल्ल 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 बनेको बस पार्क, त्यो बस पार्क सञ्चालन गर्नलाई अहिले धाउ धाउ परिरहेछ हाम्रो होइन।
नकुल राई।
त्यो सञ्चालन हुनुभन्दा पहिला हाम्रो जग्गा पाउनुपर्छ भनेर मलाई दैनिक प्रेसर छ। त्यसो भएको कारणले गर्दाखेरि म के भन्छु भने वडा नम्बर 8कै तपाईँको अध्यक्षको संयोजकत्वमा एउटा बनाऊ र कसले कति जग्गा पाउनु पर्ने रहेछ होइन, त्यो यकिन आएर हामीले सेल्स प्लटबाट उसलाई दिनुपर्छ
मेयर साहब, म यसमा अलिकति व्याख्या गरौँ।
है, त्यो निर्णय गरौँ।
यहाँ त्यति बेला को थियो भन्ने
अब यसमा अतिरञ्जित गर्ने भन्ने कसैको तपाईँको चाहिँ उ छँदै छैन, समस्या समाधान गरौँ।
यो पहिलो क्रम चाहिँ के भन्छ भन्दा म पनि त्यति बेलाको भनौँ यो बोर्डको मेम्बर थिएँ।
हजुर,
यो सेल्फ प्लट यदि आयोजना मार्फत राखिएको छ भने म जान्दिनँ, कार्यपालिकाबाट कुनै पनि निर्णय भएको छैन। ए होइन, यो निर्णय अहिले मेयर साहबले भन्नुभयो, यो कुर्सीमा को बसेको थियो हिजो?
आयोजनाबाट राखिएको
हामी बसेका थियौँ, म पनि संलग्न थिएँ, सदस्य थिएँ। हामीले निर्णय गरेका छैनौँ, यो खोजी गरौँ र यदि सक्नुहुन्छ भने कारवाही गरौँ, नभए हिजो को थियो भनेर राजनीतिकरण नगरौँ, अन्याय गर्न पाइँदैन। यो निर्णय भएको छैन।
यस्तो छ, हेर्नुहोस् है, के छ भने नि अध्यक्षज्यू, जवाफदेहिता भनेको म त्यसलाई जवाफदेहिता भन्छु क्या, अङ्ग्रेजीमा एकाउन्टेबिलिटी। मेरो कार्यकालमा यो नगरपालिकाले गलत निर्णय गरेको रहेछ भने त्यसको जिम्मेवारी मैले लिनुपर्छ होइन। अब तपाईँहरूलाई थाहा भएन जनप्रतिनिधिलाई, कर्मचारीले गर्यो भन्ने खालको कुरा आयो अहिले होइन। तर जनप्रतिनिधि जवाफदेही हुन्छ कि यहाँ नगर प्रमुख जवाफदेही हुन्छ कि प्रमुख प्रशासकीय अधिकृत जवाफदेही हुन्छ त आज केही भइहाल्यो भने?
होइन, सेल्फ प्लट भनेर डरले के गर्नु
त्यसले गर्दाखेरि धेरै धेरै उसमा नजाउँ,
कर्मचारीले गरौँ भनेर बोलेकै छैनौँ नि मेयर साहब, किन आरोप लाउनु सरकार कर्मचारीलाई?
ती त उसमा जाँदै नजाउँ कि ती त उसमा जाँदै नजाउँ
20 वर्ष जनप्रतिनिधि विहीन भएको थियो, 15, अनि त्यहाँदेखि कहाँ थाहा हुन्छ त 15 वर्ष अगाडि जनप्रतिनिधि बिनाको कुराहरू।
हो। अब
होइन। यस्तो छ, के छ भने नि हामीले तपाईँको छैन, सुन्नुहोस् है, हामीले हाम्रो कार्यकालमा गरेको कुराहरू मैले त्यही भन्दैछु होइन, हामीले हाम्रो कार्यकालमा गरेको कुराहरूको जिम्मा लिनुपर्छ।
मेयरज्यू,
अहिले मैले त्यो कुरा जिम्मा लिनुपर्ने भएकै कारणले यो झमेला मैले चाहिँ होइन, अब यो झमेला भन्नु मिल्यो त मैले मिलेन।
होइन, म यहाँलाई जानकारी के गराउँछु भने 59 साल साउन 1 गतेदेखि 74 साल साउन 4 गतेसम्म जनप्रतिनिधि विहीन छ। यो लेखेको हो कि होइन, यो पहिला हामीलाई प्रमाणित गर्नुहोस्।
कुन चाहिँ
मलाई लाग्छ यो राजनीतिकरण हो, यो सेल्स प्लट छैन, म ठोकुवाको साथ भन्छु।
सेल्स प्लट किन छैन? सेल्स प्लट किन छैन?
यो बिचमा कर्मचारीहरूले सञ्चालन गरेको बेलामा
तपाईँको लेख्नु छ यहाँ ए छ भने गरौँ न त, सेल्स प्लट राखेको छ भने दिउँ भनेर निर्णय गर्नु नि त,
म अलिकति बोलेर
होइन, जसले
त्यस्तो काम चाहिँ नगर्नु मेयर साहब, हुँदैन।
होइन?
आवश्यक छ भने गर्ने हो, तर यो भएकै छैन त कसरी आयो यहाँ?
केटाकेटी यस्तो जबरजस्ती गरेर हुन्छ क्या?
मेयर साहब, यस विषयमा म अलिकति बोलेँ ल।
सेल्स प्लट छ भनेर मलाई बारम्बार क्वेसन भएको कारणले केही कट्ठा जग्गा हामीसँग सेल्स प्लटमा राखेको छ भन्ने कुरा मलाई देखिन्छ क्या। केही जग्गा आयोजनाको छ, अनि त्यो आयोजनाको उब्रेको जग्गा चाहिँ हामीले के को लागि राख्ने भनेको क्या।
मैले यो विषयमा केही कुरा राखेँ मेयर साहब।
जब कि पीडित चाहिँ तपाईँको 25 वर्षदेखि रुइरहेछ त्यहाँ, त्यो बस पार्कको कम्पाउन्ड लाउन सकेनौँ अध्यक्षज्यू हामीले, गयो खुकुरी लिएर बसिरहेको हुन्छ मान्छे त्यहाँ होइन।
होइन, होइन मेयर साहब, म यहाँ जानकारी के गराउँदछु भने
टाटामार गरेर त विकास गर्ने होइन होला नि हामीले,
सेल्स प्लट होइन, त्यो टोइलेट विश्रामालयको लागि राखिएको थियो।
डोजरको चक्का मुनि आएर सुतिरहेको हुन्छ।
यहाँ मेरो कुरा सुन्नुहोस् मेयर साहब, म पनि सदस्य थिएँ। मैले यो नगरपालिकाको लामो अवधिदेखि सञ्चालन गर्छु, सेल्समा प्लट छैन। यो शब्दावली कहाँबाट आयो यो चाहिँ मलाई जान्न चाहन्छु।
कसरी छैन सेल्स प्लट छैन भने के कर्मचारी मलाई ढाँट्यो त?
कुन त त्यो हेरेर अरूले जानकारी दिनु पऱ्यो नि।
नगरपालिकाको सचिवले बोलाएर लिएर कारवाही गर्नुपर्ने हो
गरौँ न, को रहेछ,
यो हो भने त म पनि दोषी भएँ त मेयर साहब।
होइन?
गरौँ गरौँ।
त्यसो हो, त्यसो गरौँ, 8 नम्बर वडाको संयोजकत्वमा, 8 नम्बर वडा अध्यक्षको संयोजकत्वमा को कसले कति पाउनुपर्ने हो, को कहाँ कति पीडित छन् त्यसको प्रतिवेदन आउँछ र प्रतिवेदन आएअनुसार हामीले सेल्स प्लटबाट जग्गा दिन्छौँ।
मेयर साहब,
होइन, पहिला त यो सेल्फ प्लट जुन छ
तर प्रतिवेदन मात्रै निकालिराख्ने सधैँभरि होइन, जनतालाई दुःख दिने काम चाहिँ हामी गर्नुहुन्न।
होइन हल्ला गर्नु भएन नि त, कुरा यसरी नै आउनु जानु गलत हो नि त।
हजुर, कसरी नभएको कुरा, कसरी नभएको कुरा
अन्त छँदै छैन। जनप्रतिनिधि विहीनको अवस्थामा गरेको छ भने म जान्दिनँ, निर्वाचित जनप्रतिनिधि गरेको छैन।
सुन्नु न, सुन्नु न, सेल्स प्लट रहेछ भने सेल्स प्लट रहेछ भने हामीले दिउँ त।
दाजु एउटै कुरा नगरौँ न हौ, आदरणीय दाजु एउटै कुरा नगरौँ त, ऊ उठिराख्नुपर्छ हैदेखि।
उहाँ बोल्नु दिनु।
सेल्स प्लट छ भने त दिउँ न त हजुर।
आज यस बैठकका अध्यक्ष, बस पार्क लगभग हामी यसो बामे सर्दादेखिको सुरु भएको होला।
पत्ता लगाइ
अहिले सञ्चालन ल्याउने बेलामा यही निकायमा आएर उभिराखेका छौँ हामी। यसलाई अतिरञ्जित रूपमा कहिलेकाहीँ चर्काचर्की बनाउने गरिन्छ, पटक पटक हिर्काउने गरिन्छ, चोट लाग्छ। मलाई अहिले आज मेयर साहबले यो भनिराख्दाखेरि कमसेकम डिपिआर हेरौँ न हौ नगरपालिकाको, कहिलेकाहीँ खोतालेर। बस पार्क हामीले पूर्ण रूपमा बनाएका छौँ डिपिआर अन्तर्गत,
बनाइसक्यो,
डिपिआरमा टेकेर बनेको छ पूर्ण रूपमा। डिपिआर हेर्नु भएको छैन कि जस्तो लाग्यो मलाई।
बस पार्क त बनिसक्यो त,
डिपिआर अन्तर्गतमा 50% मात्रै काम बस पार्कको सकिएको छ मेयर साहब।
भएको छैन, सकिएको छ। हामीले किन हस्तान्तरण लियौँ त?
पहिले अध्ययन गर्नुहोस्, डिपिआर अध्ययन गर्नुहोस्, कति भूभागमा कुन कुन बिल्डिङ बन्ने, कति क्षेत्रफलमा पार्किङ बन्ने, कति छेउमा के अरे बस्ने पार्कहरू बनिने भनेर डिपिआर एकपल्ट हामी सबैले बसेर अध्ययन गरौँ।
हाम्रो बजट भयो नि नत्र त फेरि
डिपिआर अन्तर्गतको कामै भएको छैन, कहाँबाट बेसी जग्गा देख्नुभयो अहिले? पहिले डिपिआर अन्तर्गतको काम गरौँ न हामीले पूर्ण रूपमा बस पार्कको डिपिआर अन्तर्गत हामीले कामै गर्न सकेका छैनौँ मेयर साहब।
डिपिआर अन्तर्गत काम भइसकेर हामीले, सुन्नु न ए सदस्यज्यू, बढी चिच्याएर आफ्नो तर्क साबित हुने कुरा हुँदैन हजुर।
अनि यो अहिले निर्वाचनको बेलामा अतिरञ्जित कुरा नल्याउनुहोस्। एक दोस्रो कुरो, यदि पीडित हुनुहुन्छ भने, पीडित हुनुहुन्छ उहाँको बासुठै हुनेछ भनेदेखि बस पार्कै अगाडि किन नहुनु? काहीँ न काहीँ त हामीले जग्गा उपलब्ध गरेर राख्न सकिन्छ नि त, धरानमै राख्न सकिन्छ नि त।
सदस्यज्यू, बस पार्क कम्प्लिट भएको छैन भने हामीले किन जिम्मा लिएको त फेरि? तपाईँ पनि हुनुहुन्छ जिम्मा लिने त।
जति हो डिपिआर अनुसारको 50% बनिएको छ, त्यही 50%लाई पनि हामी सञ्चालन गरौँ।
त्यसो नभनौँ न। त्यो सुन्दर बस्ती, सुन्नु न, त्यो सुन्दर बस्तीको डिपिआरको कुरा गरेको तपाईँले।
कम्तीमा पनि मेयर साहब मेरो कुरा सुन्नुहोला, पहिले सुन्नुहोला मेरो कुरा। भानुचोकको चापलाई भए नि अलिकति कमी बनाऊ भनेर त्यसलाई गरिएको हो।
बस्ती बसाउनलाई हामी आएको होइन यहाँ, होइन?
एक दोस्रो कुरो, ठुलो डिपिआरमा हाम्रो बजेट हामीले सहकार्य गर्न नसक्ने अवस्था नगरपालिकाको नभएको, तत्कालीन त्यतिखेर नसक्ने अवस्था भएको कारणले गर्दाखेरि त्यसको क्षेत्रफललाई केही क्षेत्रफललाई मात्रै बनाएको छ।
बोल्नु भयो क्या, एक एकजना बोल्नु न पालो।
यो एकपल्ट अध्ययन गरौँ, मेयर उपमेयर हामी लगायत सबैले अध्ययन गरौँ। वास्तविक डिपिआर कतिको बनाएका थियौँ, कतिको पास गरेका थियौँ, अहिले हामी कतिमा छौँ, अब के के बनाउन बाँकी छौँ, त्यो बनाउन बाँकी रहेकोलाई चाहिँ बरु बनाएर अगाडि सञ्चालन गरौँ न मेयर साहब, त्यसपछि जमर्को गर्नुहोस्।
अब सदस्यज्यू,
पीडित मान्छेलाई जग्गा दिनलाई हुन्छ, पीडित छ भनेदेखि छानबिन समिति एउटा बनाऊ, छानबिन समितिले बनाएको अनुसार यदि उसलाई पहिले पनि दिएको छैन र पीडितै छ, उसको बासुठै छ भने वासस्थानको लागि व्यवस्था गर्ने हाम्रो अधिकार हामीले दिलाउने कर्तव्य हो, त्यो दिलाउनुपर्छ, त्यसको लागि मात्रै गर्नुहोस्।
ठिक छ, ठिक छ हजुर। हुन्छ,
तर निर्वाचनको लागि अतिरञ्जित रूपमा अर्कालाई आक्षेप हिलो छापेर आफू शुद्ध बन्ने काम चाहिँ नगर्नुहोस्।
मैले सुन्नुहोस् है, मैले यहाँ सुन्दाखेरि यो कुर्सीमा बसेको मान्छेले गरेको जिम्मा म लिन्छु भनेर यो झन्झट लिँदै गरेको, नत्र मलाई नसोध्नु भन्न सक्थेँ नि त पब्लिकलाई। तर त्यो भन्न पाइँदैन, त्यो कसैलाई छुट छैन। भोलि म पछि आउने मेयरले पनि मैले गरेको राम्रो नराम्रो सबै उसले जिम्मा लिनुपर्छ। अब यहाँ के छ भने अलिकति म भन्छु, हामी राज्य स्थानीय सरकार भनेको राज्यको दायित्वमा के अरे दायित्वहरूमध्ये एउटा के पर्छ भन्दाखेरि व्यक्तिको सम्पत्ति जीवधनको रक्षा गर्ने भन्ने हाम्रो दायित्व पर्छ कि पर्दैन? अनि कुनै व्यक्तिलाई उसको मन्जुरी बिना क्याबिनेटमा चाहिने तपाईँको हुलेर उसको तपाईँको चाहिने होइन, तपाईँको चाहिने मन्जुरी बिना उसको धनी पूर्जालाई नल एन्ड भोइड बनाएर हामीले जुन काम सुरु गऱ्यौँ धरान उपमहानगरपालिकाले विगतमा, त्यो कामै गलत थियो।
निर्णय गर्ने
अब गलत कामलाई सधैँभरि त्यतिकै छोडिदिने कि समाधानतर्फ जाने भनेको नि हामी। त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने यो विषयमा धेरै छलफल नगरौँ। म यहाँहरूलाई के आग्रह गर्दछु भने वडा नम्बर 8 को अध्यक्षज्यूको संयोजकत्वमा एउटा टिम बनाऊ, तपाईँहरू पनि बस्नुहोस् है, तपाईँ नै बस्नुहोस्, एकजना एकजना उहाँ संयोजक भइहाल्नुहुन्छ। को को बस्नुहुन्छ? 3 जनाको, 5 जनाको, 5 जनाभन्दा धेरै नजाउँ, किनभने बैठक बस्नु साह्रो हुन्छ। अनि ती मान्छेहरूसँग गएर तपाईँहरूले संवाद गर्नु, संवाद गरेर को कसलाई कति हामीले दिएर चित्त बुझाउने हो है। 30 वर्ष भइसक्यो हामीले मुद्दा गरेको, एउटामा जितिन्छ फेरि अर्कोमा तपाईँको गएर लगाउँछ है, अनि त्यहाँ गएर चाहिँ यसो व्यवस्थापन गरौँ भने खुकुरी बोकेर बसिरहेको हुन्छ होइन। अनि त्यस्तो तरिकाले त विकास त हुँदैन होला। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले जुन हाम्रो तपाईँको चाहिँ आयोजनामा रहेको सेल्स प्लट छ त्यसमा केही जग्गा छ होइन, त्यो जग्गाबाट उहाँहरूको कति 9-10 धुर कति दिनुपर्ने होला त्यो दिएर यो समाधान गऱ्यौँ भने राम्रो हुन्छ भन्ने मेरो प्रस्ताव हो।
नमस्ते। र
मेयर साहब, म पनि बोल्नु पाउँछु।
म यता कार्यपालिका।
कार्यपालिकाज्यू र कार्यपालिका सदस्यज्यूहरू, सर्वप्रथम त हामीले त्यो बस पार्क बनाउँदाखेरि हामीले कस्तो सहमति गरेको थियौँ त त्यो बेला, जब कि हामी थिएन जनप्रतिनिधि विहीन अवस्थामा, त्यो बेला गरिएको उहाँहरूसँग सहमति गरेको केही होला नि त हामीसँग। त्यतिकै जबरजस्ती उहाँहरूलाई चाहिँ त्यो उहाँको घर भत्काएर जग्गा अधिग्रहण गरेर चाहिँ हामीले गरेको त पक्कै पनि होइन होला।
त्यसै भन्नुहुन्छ
सुन्नु न, त्यो बेला गर्ने नगरपालिकाबाट गर्नेहरू थियो होला त हाम्रो गणेश खतेौडा, खगेन्द्र खतेौडा, राजु पोखरेल, त्योभन्दा ठुलो अझै सुरज श्रेष्ठ होला। उहाँहरूसँग बसौँ एकताल, हाम्रो कार्यपालिका सदस्य सृजना बहिनीले भने जस्तै डिपिआर हेरौँ, के के सहमति गरेका छौँ त, हामीले कतिसम्म बनायौँ।
सहमति बिना त डिपिआर पनि बनेन होला।
पक्कै होला त्यो त्यत्तिकै त हामीले त्यो बनाएको त होइन होला, धरानको हितको लागि भनेर बनाएको, तर अहिले आएर विवाद भयो। अब विवाद हुनको कारण के हो त? अब अहिले जग्गा दिने भन्दा पनि पहिला छानबिन समिति, पुरानो समितिसँग बसेर छलफल गरौँ पहिला, त्यसको डिपिआर हेरौँ, कस्तो कस्तो त्यहाँ जग्गा धनीसँग सहमति गरिएको छ, कागज गरिएको होला पक्कै पनि, हामी त्यतातिर जाउँ न।
उहाँहरूको जग्गा हामीले त्यतिकै लियौँ रे।
अनि त्यसपछि चाहिँ हाम्रो पनि हामीलाई थाहा हुन्छ कि हामीलाई पनि निकास थाहा हुन्छ, ए यो रहेछ वास्तवमा उहाँहरूलाई चाहिँ पक्कै पनि हामीले चाहिँ हामीद्वारा चाहिँ पेलिएकै रहेछ भन्ने कुरो चाहिँ एउटा हामीलाई पनि महसुस हुनु पऱ्यो नि।
मैले अध्यक्षज्यू
अब पहिलाको के सहमति गरेको छ हामीलाई थाहा छैन, अब अहिले आएर चाहिँ हामीले जबरजस्ती सेल प्रोजेक्ट बनाएको छ।
मैले नि
अब त्यो त भर्खर तपाईँको मुखबाट सुन्दैछौँ, हामी त छक्क परिरहेको छौँ, वास्तवमा के रहेछ त
सेल्स प्लट छ, सेल्स प्लट भन्ने छ, अमिनलाई पनि 12
नगरपालिकाको दायित्व तिर्न सकिँदैन कि भनेर राखिएको हो,
त्यो कुरो यहाँ खगेन्द्र सर हुनुहुन्छ, गणेश सर हुनुहुन्छ,
होइन, सुन्नु न,
सम्झौता गरेर।
सुरज सर हुनुहुन्छ, उहाँहरूसँग ल्याएर कुराकानी गरौँ न एकताल,
सुन्नु न, त्यो तपाईँहरूले गर्नु, त्यो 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 सुन्नु न, कुन चाहिँ कर्मचारीसँग तपाईँ बात मार्नुहुन्छ त्यो तपाईँले बात मार्नुहोस् होइन।
त्यसपछि हामी त्यसरी जाउँ, एउटा निकास निस्किन्छ। मेयर साहब
त्यसको लागि अध्यक्षज्यू, 8 नम्बर अध्यक्षज्यू तपाईँ पनि बस्नुहोस् होइन। को को कुरा असहमत हुनुहुन्छ तपाईँहरू बस्नु न, बसेर कहाँ समस्या रहेछ त? अब सबै समस्या समस्या भन्ने छैन, समस्या 4-5 जना मान्छेमा छ, तर हामीले समाधान गर्दा त 100% समाधान गर्ने होला नि होइन। 4-5 जना तिमीहरू चाहिँ जतासुकै जाऊ भएन होला, त्यसले एकजना के अरे मान्छेले गर्दाखेरि बिग्रिराखेको छ कि छैन?
खगेन सर यहीँ हुनुहुन्छ होला, खगेन सरहरूसँग लौँ न।
तपाईँहरू 8 नम्बर वडा अध्यक्षज्यूको संयोजकत्वमा होइन 3-4 जना कतिजना हुनुहुन्छ त्यो कुरामा असहमत है, त्यो कुरा चाहिँ तपाईँहरूले लिएर आउनुहोस्।
कतिपल्ट भन्नु यही।
म कर्मचारीसँग वार्ता गर्ने मान्छे हो र होइन नि, तपाईँहरू गर्नु न, होइन?
ए खगेन्द्र सर, ल अब
म त निर्णय गर्ने मान्छे हो नि, कहाँ कर्मचारीले बोलाएर वार्ता गर्ने?
प्रश्नको
म निर्णय गर्छु।
यसो गरौँ न। ए खगेन्द्र सर।
तपाईँहरूले प्रतिवेदन लिएर आउनुहोस्, प्रतिवेदन लिएर आउनुहोस् न,
त्यस्तो होइन कि
होइन? कर्मचारीसँग कसले वार्ता गर्ने सुरजसँग के अरे उसँग भन्नु।
परियोजनाको लक्ष्य अनुसार हेर्नु पऱ्यो नि त सबै कुरा। कहाँ यो तपाईँले वार्ता गर्नु भइहाल्यो, यो त परियोजनाले के भन्छ त्यतिखेर, कुन चाहिँ के माग अनुसार परियोजनाले कसरी
त्यो प्रतिवेदन तयार गर्नका लागि अध्यक्षज्यूको उसमा हाम्रो सिर्जना म्याम एकजना, हाम्रो 19 को अध्यक्षज्यू एकजना, अर्को दुईजना राखौँ ल।
अनि नगर प्रमुखजी एउटा कुरा नि, जस्तो अहिले जति पनि पीडकहरू हुन्छ उहाँहरूको नाममा पूर्जा चाहिँ छ कि छैन?
हजुर, पूर्जा छ।
पूर्जा चाहिँ छ कि छैन? अनि पूर्जा छ भने होइन, पूर्जा छ
पूर्जा कस्तो छ भने नि, पूर्जा चाहिँ हाम्रो चाहिँ पेजी बसिराखेको कुर्सीको पूर्जा मसँग छ, होइन? उहाँ बसिराख्नु भएको छ, मलाई चाहिँ फेरि उठ्की उठ भनिरहेको छ एकजना, होइन?
होइन, पूर्जा भइसक्यो त्यहाँको जमिन त पूर्जा अनुसार श्रेष्ठ अनुसार त उसले त त्यो जमिन त जमिन मुनि भाँचेर गएन होला, आकाशमा उडेर गएन, जमिन त त्यहीँ होला नि त।
यस्तो छ कि सुन्नु न, 30 धुर 35 धुर काटेर उसलाई 5 धुर दिएको छ, 8 धुर दिएको छ, त्यो दिएको जग्गा पनि उसले पाएको छैन, यस्तो खालको स्थिति छ क्या। अनि यत्रो ठुलो गाँठो छ, होइन? त्यो गाँठोलाई हामीले फुकाउनु पर्यो,
होइन, बस पार्क र सम्झना ल्याउनु त दुई पोखरे भनेर त जसरी ल्याउनु पर्छ होइन।
ठिक छ कि के रहेछ त्यो कुरा प्रतिवेदन तयार गर्ने कि नगर्ने? हामीले
त्यो अब
तयार गर्ने हो भने त्यसको लागि चाहिँ 8 को अध्यक्षज्यूलाई अगाडि बढाउँ। को को असहमत हुनुहुन्छ, को को यहाँ बहस पैरवी गर्न चाहनु भएको छ, तपाईँहरू बस्नु न है।
होइन, ठिक छ, समिति बनाएर उनीहरूलाई त्यसको उनीहरूलाई के गर्छ
यो विषयमा है मौन राख्नु पर्यो। अब खै सबै बसेर पनि समाज यस्तो भयो कि मलाई चाहिँ कस्तो लाग्छ भने भन्ने आयो राख्यो के आयो कसैले के।
भोलि फेरि बस्नुपर्छ।